गार्डनले चाहिँ र आशा छ अझै।
अँ। ए, यसलाई ट्याक्टिकल गार्डन भन्यो न?
यसलाई चाहिँ हामीले अहिले चाहिँ किन
छटपट लाग्ने त्यस्तो भइसक्यो, साह्रै कामकारी भयो धर।
छटपट लाग्ने है? ए, के गरौँ कसो गरौँ भन्ने हुन्छ होइन कुनै दिन रेस्ट हुँदाखेरि।
अनि कता काम छ भन, कुनै दिन रेस्ट एकछिन यसो एक दुई घन्टा चाहिँ कतै भयो भने पनि जानुहुन्छ भन्ने जस्तो चाहिँ हुन थाल्यो।
हजुर। तर यो भएको त राम्रो हुने हो नि।
थाहा भइसक्यो, अब अफिसहरू कहाँ कहाँ रहेछ भन्ने कुराहरू पनि थाहा भइसक्यो।
ए।
एकदम नै अन्धाधुन्दामै हामी हाम्रो घर धरान भनौँ एउटा आफ्नो चोक।
गाह्रै हुन्छ, किनभने सामानहरू पनि खासै अहिले एभाइलेबल छैन होइन।
अँ, हजुर।
अब मूर्तिकारसँग कति कुरा त बनाइन्छ, तर त्यो अब एक्सपेन्स पनि हेर्नु पऱ्यो, कस्ट वाइज पनि हेर्नु पऱ्यो होइन।
अँ,
त्यसले गर्दाखेरि हामीले अब त्यो सबै कुरा विचार गरेर कतिसम्म बनाउन सकिन्छ, कति नेचुरल र कति रियलिस्टिक बनाउन सकिन्छ त्यसमा भर पर्ने हुन्छ सामानहरू कता गएर।
अँ, एकदमै।
तर यहाँ बाटोहरू चाहिँ मजा।
हामी तर्सिँदैनौँ।
टुरिस्टसँग हामी परिचित नै छौँ न
हजुर।
हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ म गोर्खा चौतारी, यो गोर्खा चौतारी बन्ने स्थानमा छु र यहाँ चाहिँ हाम्रो लाउरे मामाहरू आएर यहाँ काम गर्दै हुनुहुँदो रहेछ र माथिल्लो भागतिर चाहिँ काम गर्दै हुनुहुन्छ र यहाँ चाहिँ आज ढलाई पनि हुनेछ भनेर चाहिँ जानकारी पाएर चाहिँ हामी आएको हौँ। यसै गरेर यो माथिल्लो साइडमा काम भइरहेछ र त्यसो भएर चाहिँ हाम्रो दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ। यसै गरेर चाहिँ हाम्रो दिदीबहिनीहरूले चिटिक्क पारेर झारहरू पनि निकाल्दै हुनुहुँदो रहेछ। ओहो, ल बिहानै आएर चाहिँ ओहो। नमस्कार है, नमस्कार नमस्कार। ल बिहानै आउनु भएछ। ल नमस्कार है, नमस्कार नानाहरू नमस्कार। ए ल ओहो, ल यहाँ चाहिँ अब गोडमेल गर्ने काम भइरहेछ। झारहरूलाई बिरुवाहरूलाई झारहरू उखालेर चिटिक्कै बनाएर हाम्रो दिदीबहिनीहरू चिटिक्कै बनाएर होइन। ल ठिक छ, गोर्खा चौतारी सजाउन आउनु भएको होइन। भनेपछि आज ढलान हुने हो? ए ए तै पनि अब है ठिकै छ होइन, सरसफाइ हो। ल हुन्छ, हाम्रो नानाहरूले सरसफाइ गर्दै हुनुहुन्छ भने यतापट्टि लाउरे मामाहरू पनि हुनुहुन्छ र यहाँ काम भइरहेछ। ओहो, माथिल्लो साइडको रुख काट्दै हुनुहुँदो रहेछ, यतापट्टि त्यो कटिङहरू गर्दै हुनुहुन्छ दाइहरूले।
जोडिन्छ, मजाले जोडिन्छ।
यसरी चाहिँ
हो।
सरसफाइ हुँदैछ यतातिर।
उहाँले यत्रो ठुलो लगानी गरेर त्यसमा के अरे रिनोभेसन गर्नुभयो। अब त्यो र यो जोडेपछि त धेरै आउने जाने मान्छेले बुझ्छ नि त यो के को लागि रहेछ भनेर, जसले गर्दाखेरि आउने जानेलाई पनि अलिक सुविधा हुन्छ। अब यहाँ त शीतल हुन्छ धेरै, अब हरियो परियो। अझै हामी लाउँछौँ, अझ पनि 10-12वटा यो मालिङ्गो टाइपको राम्रो खालको बाँसहरू ल्याएको छौँ, अस्ति उता रोप्यौँ। पछि पनि यहाँ बाक्लो अलिकति पातलो ठाउँतिर हामी बिरुवाहरू लाउँछौँ ताकि यो नेचुरल नै होस्। रुखको छारे भुइँ चाहिँ यसो बस्ने ठाउँहरू बनाउँछौँ सफा, तर एकदम सफा तरिकाले।
जुन अब अहिले चाहिँ जङ्गलै जस्तो छ, तर त्यसलाई चाहिँ गार्डनमा तपाईँहरूले रूपान्तरण गर्नुभयो।
हो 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 हो, हजुर, हाम्रो चाहिँ उद्देश्य त्यो हो।
दिदीबहिनीहरू पनि आइरहनु भएको छ भने तल्लो साइडतिर उहाँहरूले चाहिँ गोडमेल गरिरहनु भएको छ। यसै गरेर यहाँ हाम्रो मामाहरू पनि हुनुहुन्छ र यो फोहोरहरू टिप्दै हुनुहुन्छ भनेपछि जुन प्लास्टिकहरू फुटीहरू खाएको फोहोरहरू चाहिँ उहाँले टिपेर झोलामा हाल्नु हुँदैछ भनेपछि मामा सरसफाइ हुँदैछ नि हाम्रो।
हजुर हजुर।
ल ल फोहोरहरू टिपेर चिटिक्क पारेर अब चाहिँ हाम्रो यहाँ गार्डन बन्दैछ र ल यसरी यहाँ अम्बक पनि फलिरहेछ।
यो त एकदमै तपाईँको पहिचान, हाम्रो पहिचान होइन, गोर्खा नेपालीको पहिचान एकदमै
सरी अलिक अफेन्सिभ भयो कि भनेर
होइन। हामी तर्सिँदैनौँ।
टुरिस्टसँग हामी परिचित नै छौँ न, विदेशतिर त भएको छ।
हजुर। भएको छ है, साँच्चै नै। ए त्यो झर्ना हेर्नु ल बहिनीहरूको त।
यो एउटा पुरानो रुख रहेछ कि यिनीहरूलाई चाहिँ रिडअप गर्दैछौँ हामी।
हो, त्यही त यो। ओहो, यो त ट्याङ्की जस्तो है सर, पार्टिसन पनि छ बिचमा। कि के थियो, स्विमिङ पुल त होइन होला।
यो ट्याङ्की नै रहेछ, पहिलाको ट्याङ्की नै बनाएर छ, तर अब यो भग्नावेश जस्तो भइसक्यो।
हजुर।
तर पनि यसलाई चाहिँ हामी पछि चाहिँ कलात्मक तरिकाले प्र्याक्टिकली डेकोरेट गर्ने प्लान गर्दैछौँ यसलाई।
ओहो। अह पक्कै पनि त्यो माथिल्लोपट्टि त्यो ध्यान सरले जुन बनाइदिनु भयो होइन, त्यो पहिले त्यहाँ के थियो होला भनेर अहिले मान्छेले त्यो त यो भवन देख्नेले त थाहा पाउँदैन नि त होइन।
हो हो। अनि यसले चाहिँ अब पक्का पनि उहाँको प्रोजेक्टलाई चाहिँ सुनमा सुगन्ध थप्नेछ पक्का यो हाम्रो ट्याक्टिकल गार्डनले चाहिँ।
हजुर। हो। अँ ए यसलाई ट्याक्टिकल गार्डन भन्यो ल।
र आशा छ अझै। यसलाई चाहिँ हामीले अहिले चाहिँ किन ट्याक्टिकल गार्डन भन्यौँ भने यो ट्याक्टिकल भन्ने वर्ड चाहिँ अब आर्मीको वर्ड हो होइन, हामीले आर्मीमा चलाउँछौँ।
अँ, हजुर। ए
यसलाई चाहिँ अलिक गोप्य किसिमको गार्डन हो क्या यो चाहिँ, जस्तो अरू गार्डनहरू जस्तो यस्तो गार्डन हुँदैन यो गार्डन।
ए ओपन टाइपको होइन।
यो ओपन टाइपको रङ्गी बिरङ्गी हुँदैन।
अँ
यो चाहिँ एकदम यो जङ्गललाई सुहाउने अनि हाम्रो जुन आर्मीको एउटा थिम हुन्छ नि होइन, आर्मीको थिममा सुहाउने खालको यो गार्डन हुन्छ।
हजुर।
यो झिलिमिली खालको गार्डन हुँदैन।
अँ अँ
ठ्याक्क भित्र पस्दाखेरि चाहिँ एकदम त्यो पहिला के अरे ब्रुनाईको अथवा मलेसियाको जङ्गलतिर चाहिँ लडाइँ गर्दाखेरि बाबुबाजे छिरे हुन्थ्यो नि, त्यतिखेर त्यो खालको उहाँलाई याद होस् भनेर क्या।
अँ
हामी जस्तो यहाँ गोर्खा चौतारी त अब पहिलाको हाम्रो पिता पुर्खाहरूले जो जो हुनुहुन्छ उहाँहरू पक्का आउनुहुन्छ यहाँनिर, अनि उहाँले यहाँ ठ्याक्कै यो गार्डन छिर्दाखेरि चाहिँ अर्कै खालको अनुभव गर्छ कि पहिला मलेसियामा काम गरे जस्तो, ब्रुनाईमा काम गरे जस्तो अनुभव एकछिन भए पनि लियोस् भनेर चाहिँ त्यो खालको गार्डन चाहिँ हामी बनाउने कोसिसमा छौँ।
ए अँ अँ ओहो। अँ हजुर। ओहो ओहो।
माथिको हाम्रो क्यानोपीहरू के पनि उयो हुँदैन यहाँ।
अँ
अब यो पुरानो भन्छ नयाँ रुखहरू हामी रोप्छौँ होइन, राम्रो राम्रो बाँसहरू, अनि गर्दाखेरि अरू अरू चिजहरू ल्याउँछौँ, त्यसले गर्दा माथि हामीले सेड दिन्छ होइन।
हजुर। अँ हजुर।
अनि मुनि जति पनि बनाउने चाहिँ हामी कुनै पनि चिजहरू नखालिकन पक्का त्यो स्पेस मात्रै युज गर्छौँ, जहाँ खाली छ त्यो खाली मात्रै हामी युज गर्छौँ।
उहुँ। ए
अनि त्यो खालीबाट पनि फेरि अब रुखहरू कता कता छ त्यसलाई एभोइड गरेर चाहिँ हामी ट्र्याकहरू बनाउँछौँ।
हजुर। ए अँ
ट्र्याक गर्दा ल्याएर माथि टोइलेटमा जोड्छौँ, यताबाट जोड्छौँ। अनि जति पनि हाम्रो बस्ने ठाउँ हुन्छ, बस्नेहरू चाहिँ एकदम ट्याक्टिकल कलरको हुन्छ, ब्राइट हुँदैन, ट्याक्टिकल कलरको।
उहुँ, उहुँ,
अनि हाम्रै थिममा हुन्छ, मेबी त्यहाँनिर हामीले आर्मी युज गर्ने कुराहरूको चिजलाई सिम्बोलिक बनाएर त्यो गर्ने प्लान चाहिँ हाम्रो छ।
हजुर। उहुँ। ए भनेपछि बाहिरबाट हेर्दा चाहिँ जङ्गल जस्तो होइन, अब त्यो युद्धको बेलामा आर्मीहरूले त्यस्तै बनाएको हुन्छ नि होइन, त्यो थाहा नहुने, भित्र जाँदा चाहिँ फेरि सबै बन्दोबस्तीकै सामान जस्तो।
हजुर हजुर हो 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 क्यामोफ्लाज हुन्छ नि माथि चाहिँ।
अँ हो।
अब क्यानोपी चाहिँ मक्का जङ्गलै हुन्छ यसो हेर्दा, तर भित्र जाँदा चाहिँ सबै कुरा व्यवस्थित भएको कि।
अँ हो, व्यवस्थित भएको हुन्छ नि होइन। ए ल गजब हुने भयो। भनेपछि यहाँ आउँदाखेरि आफ्नो एउटा इतिहास त यहाँ चौतारीले झल्काउने भयो होइन, त्यो सेन्टिमेन्ट त्यहाँ जोडिन्छ नि, त्यो गर्व गर्ने कुरा हो।
हजुर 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 छँदैछ।
यता छिरे पछाडि चाहिँ झन् अब त्यो फिलिङ त्यो बेलाको आउने भयो त्यो।
हो एक्ज्याक्टली। अब किनभने यो भनेको त हाम्रो अघि पनि हामीले कुरा गऱ्यौँ हिस्टोरिक होइन, हाम्रो एन्सेस्टरहरूलाई चाहिँ हामीले के समर्पित गरेको पनि त हो नि त, यो हाम्रो इतिहास यहाँ राख्नु पर्ने हो नि त।
हो हो। उहुँ, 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 अँ,
तर अहिले पनि हुनुहुन्छ नि 80 नागेको 90 100 वर्षको पनि हुनुहुन्छ।
हुनुहुन्छ।
अनि उहाँहरू आउनु हुँदाखेरि चाहिँ अब यहाँनिर के अरे ठ्याक्कै अब यो त हेर्नुहुन्छ, त्यसै खुसी हुनुहुन्छ।
उहुँ, उहुँ।
एकछिन आराम गर्नु भित्र जाउँ न भन्दाखेरि त उहाँलाई उहिलेको याद आउँछ कि पहिला मलेसियामा बस्दाखेरि चाहिँ यस्तोमा छिरेको थिएँ भने, अनि उहाँहरूको जुन चलाएको कुराहरू एक दुईवटा हामी चिज राखिदिन्छौँ।
वा है। हजुर। अँ
अनि त्यसले गर्दा उहाँहरू चाहिँ एकदम त्यो अर्कै दुनियाँमा एकपल्ट चाहिँ सोच्ने भनौँ न एउटा उहाँहरूको त्यो अतीतलाई सम्झेस्।
ओहो। अँ सम्झ नोस्टाल्जिक हुन्छ नि एकदमै।
हजुर, त्यो हाम्रो एउटा सोचाइ हो।
अह तर सोचेपछि तपाईँहरूले पुरा गर्नुहुन्छ होइन, सफल बनाउनुहुन्छ, त्यही एकदम खुसी लाग्छ कि त्यसमा चाहिँ।
अब कोसिस गर्छौँ हामीले त्यसलाई। हजुर, अनि हाम्रो एउटा सोचाइ हो, त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो प्रयत्न छ।
हजुर।
अनि आज चाहिँ हामीले अब क्लियरेन्स गर्नु पऱ्यो यसलाई होइन, ताकि अब हामीलाई डिजाइन ड्राफ्ट गर्दाखेरि पनि हामीलाई सजिलो हुन्छ नि त।
हजुर। अँ हो।
क्लियर छ भने कहाँबाट कुन ठाउँमा के राख्ने, कुन ठाउँमा के राख्ने, कहाँ ग्याप छ भने त्यहाँनिर रुखहरू राख्ने, अब कुन ठाउँमा चाहिँ हामीले त्यो चिजहरू हाम्रो इन्फ्रास्ट्रक्चरहरू भनौँ सानो सानो त्यो राख्ने भन्ने चाहिँ सजिलो हुन्छ भनेर हामीले यो गर्छौँ।
उहुँ, हजुर। अँ हो। उहुँ, हो।
अनि अब एरियल भ्यूबाट हामीले फेरि यसलाई खिचेर अनि त्योसँग जोडेर हामी फेरि यसलाई कम्बिनेसनमा एउटा डिजाइन पनि बनाउँछौँ।
हजुर। एकदमै खुसी लाग्यो सर। हस्, धेरै धेरै धन्यवाद पूर्ण सर।
हस् हस्, thank you हजुर।
हस्।
हजुर।
हजुर।
धरान 17बाट आएको, मेरो नाम हर्कबहादुर विष्ट हो नानी।
हजुर। हजुर।
मलाई यस्तो बार बिरुवामा राम्रो लाग्छ, सके नसके पनि यसो झाडफुड गर्न पहिले कोकामा पनि म गएँ, यसो पानीको बोतल सतल बोकेर पनि श्रमदानमा।
अँ हजुर। अँ हजुर। हजुर।
अनि म आज यहाँ छोरा बुहारीहरू हाम्रो बुढी मान्छेले पनि अलिअलि दिउँ खाजापानी गर्न यसो 10-20 हजार भने मैले पनि भत्तल सत्तल थापेको पनि यसो 10-15 हजार ल्याउँदै दिँदै गर्दैछु।
अँ हजुर। ए
अनि छोराहरूलाई पनि नाम लेख्ने गरी देऊ भनेर आज यो इन्डियाको थर्ड लेभल जेआरमा छ छोरा, अनि नाम लेख्ने गरी दिएको छ र आज नाम लेख्नलाई भनेर।
हजुर। ए ए सहयोग लिएरै पनि आउनुभएको।
हजुर हजुर, म होइन, मेरो छोराहरू चाहिँ दुई भाइ छ, ठट्ले बेन्जियारमा छ एउटा, अनि बुहारीले यहाँ रकम दिने दिएको छ, अनि म आज नाम लेख्ने उद्घाटन गर्नलाई आएको
तपाईँ आफै पनि आर्मी हो कि होइन? तपाईँ आफै चाहिँ आर्मी हो कि होइन? छोरा चाहिँ। ए हजुर हजुर। ए छोराहरूको नाम पनि भनिदिनुहोस् त।
हजुर, छोराको नाम विमल विष्ट, विमल विष्ट, बुहारीको नाम सबिना विष्ट, 24-449, धरान 17, रेलवे चतारा मार्ग।
छोराको नाम? विमल विष्ट। अनि हजुर हजुर, एकदम खुसी लाग्यो, खुसी लाग्यो।
हजुर हस्,
हस्, धन्यवाद। एकदमै हजुर
मलाई बेरी बेरी आइरहेको छु नानी, म यहाँ
यतापट्टि आउनु चाहिँ तपाईँहरू
हजुर, आउनुपर्छ नि।
राम्रो लाग्छ बार बिरुवा।
यहाँको रुखहरूलाई चाहिँ सरसफाइ गरिसक्नु भएको छ भने गुड मर्निङ, नमस्कार मामा। बाँसहरू लिएर आउनु भएछ नि रोप्नको लागि?
अलिक आराम है। यो लाइन
ए हजुर हजुर, यो चाहिँ हजुरहरूले नै लिएर आउनुभयो?
हजुर, यो लाइनमा चाहिँ यो बिलबिलमा लगाउने अनि यिनीहरू चाहिँ मसाउने, यो जति यो चाहिँ काम दिने नै
हजुर हजुर, काम नदिने खालको रुखहरू।
यो सबै मकैको छ कि तिनीहरू चाहिँ सबै निकालेको थियो।
हजुर हजुर
यसमा चाहिँ बरु राम्रो बिरुवा लगाउने।
हजुर, यसमा चाहिँ अर्को यसको बदलामा चाहिँ अर्को बिरुवा
हजुर हजुर, राम्रो लगाउने बाँस यो बिरुवा बनाएर सानो हेर्नु ल हस्, thank you ल।
तपाईँहरूले काम गर्दै हुनुहुन्छ होइन मामा? हजुर हजुर, हुन्छ, thank you मामा। मामा हुनुहुन्छ, उहाँ चाहिँ बिहानदेखि आएर सरसफाइ गर्दै हुँदो रहेछ भने यहाँनिर तपाईँले देखिरहनु भएको छ अस्ति अघिल्लो साल रोपेका श्रमदानबाट रोपेका बिरुवाहरूलाई संरक्षण गर्दै उहाँले सरसफाइ गरिरहनु भएको छ। र यसै गरेर चाहिँ यहाँको सरसफाइ भइसके पछाडि फेरि पनि पुनः कसरी बनाउने, कसरी संरचना गर्ने, यसलाई संरचना बनाउने भनेर माथिबाट खिचेर भित्र खिचेर फेरि पनि पुनः बनाउने भनेर चाहिँ भन्नुभएको छ। र यो चाहिँ पुरानो पानी ट्याङ्की।
पानी झर्दै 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 वरिपरि हुँदाखेरि
यसलाई यतिकै ओपनै राखिदिने।
यसलाई ओपन राख्ने मान्छेले यसो यहाँ पहिलाको ट्याङ्की देख्नु मिल्छ। अनि यहीँ वरिपरि नै हाम्रो डिजाइन पनि सुहाउँछ क्या फेरि।
हजुर।
अहिले मेरो सोचमा चाहिँ अब
अब यो रुख चाहिँ काट्नु
अब म डिजाइन गरेँ भने चाहिँ यो माथिल्लोपट्टि चाहिँ एउटा पुल, यताबाट उता जाने पुल पनि बनाउनु मन लागिरहेको छ।
ए माथिबाट यसो तल हेर्दै हिँड्ने।
यहाँबाट हेर्दै हिँड्नु।
यसको
आइतर यहाँबाट आइतर त्यहाँबाट चाहिँ एउटा पुल
क्रस यता वारपार गर्न सकियो होइन।
इन्ट्रेस्टिङ हुन्छ यो अलिकति भर्खर। अनि यसलाई चाहिँ हेरिटेज जस्तो राख्ने कि मान्छेहरूले अलिकति तपाईँको।
तर चाहिँ अब धेरै अगाडिको होला यो, मकिसकेको पो हो कि है?
अनि मकै पनि तपाईँको यसलाई चाहिँ हामी चेक गर्ने, यिनीहरूसँग त यो लडे पनि भए पनि मान्छे अवेर भइहाल्छ। यो चाहिँ अलिकति यसलाई चाहिँ हामी एकचोटि हेर्छौँ, एकचोटि फिजिकल्ली एक दुई ठाउँ फुटाएर चेक गर्छौँ होइन।
हजुर, खतरा अलिकति।
अनि यो पुरानो स्ट्रक्चर अझै बलियो नै छ भने चाहिँ त्यसलाई नै हामी अगाडि बुट्टाहरू हाल्ने आर्मी थिमको बुट्टाहरू गरेर चाहिँ अलिकति सोच चाहिँ त्यो छ।
हजुर। ए
हेरौँ अनि यो अलिकति पुरानो छ।
दाजु, अब यो गोर्खा चौतारा सँगसँगै यता टेक्टिकल गार्डनहरू होइन यसको नाम?
त्यही भन्दै हुनुहुन्छ। अब यसको हामीले अब कतिको ट्याक्टिकल राख्न सक्छौँ भन्ने चाहिँ अब यहाँ डिजाइन मैले अब गरेको छु अहिले, स्टडी गरेको अब भएपछि यसमा भिडियो निकाल्छौँ हामी।
हजुर हजुर।
यसलाई चाहिँ सक्दो नेचुरल राख्ने। अहिले ठाँडेको चाहिँ तपाईँको जुन चाहिँ यहाँ अलिकति हानिकारक प्लान्टहरू छ नि, उहाँहरूलाई राखेर उनीहरूको ठाउँमा चाहिँ अर्को राम्रो प्लान्टहरू राख्ने हो कि हामीले प्लान्ट रोटेसन हो।
ए ए
अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति तपाईँको नेचुरल, सक्दो नेचुरल राखेर अनि अब बस्ने ठाउँहरू त्यस्तै वरिपरि हुन त्यस्तै गर्न सकेको छु।
ए त्यो चाहिँ एकदमै आर्मी क्याम्पको त्यो थिम टाइपले।
अब एक्ज्याक्टली गर्नु चाहिँ गाह्रो हुन्छ, किनभने हामीसँग सामानहरू पनि खासै अहिले एभाइलेबल छैन होइन। अब मूर्तिकारसँग कति कुरा त बनाइन्छ, तर त्यो अब एक्सपेन्स पनि हेर्नु पऱ्यो, कस्ट वाइज पनि हेर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि हामीले अब त्यो सबै कुरा विचार गरेर कतिसम्म बनाउन सकिन्छ, कति नेचुरल र कति रियलिस्टिक बनाउन सकिन्छ त्यसमा भर पर्ने हुन्छ सामानहरू यता गएर।
एकदमै
तर यहाँ बाटोहरू चाहिँ मजाको हुन्छ, मान्छेहरू हिँड्ने बाटो वरिपरि घुम्दै बस्दै होइन।
हो, जताततै होइन बिरुवाहरू।
हजुर, बिरुवा चाहिँ अब फुलहरू हामी धेरै रोप्छौँ यहाँ होइन। यहाँ तपाईँको धेरै किसिमको फुलहरू अझै यहाँ हुन्छ कि तपाईँको लो लाइट फुलहरू, त्यो पनि हुन्छ तपाईँको।
हजुर हजुर, हुन्छ दाजु।
हुन्छ हुन्छ।
तल्लोपट्टिको काम चाहिँ के सोलिङ हुँदै गरेको?
तल्लोपट्टि हुँदैछ, सोलिङ आज सक्ने प्लान हो, त्यही भएर अलिक धेरै मेन पावर छ।
ढलाई कहिले?
अब सोलिङ सकेपछि तपाईँको हाम्रो त्यहाँ एउटा त्यो हाम्रो फेब्रिक आउँछ तपाईँको जियो टेक्सटाइल भन्छ, त्यो फेब्रिक आउँछ।
हजुर।
त्यो फेब्रिकभन्दा अगाडि फेरि हामी त्यहाँ अलिकति लेयर थपेर कम्प्याक्ट गर्छौँ मेसिनले, त्यसपछि फेब्रिक आउँछ। फेब्रिक आएपछि हाम्रो त्यहाँ 10 एमएमको फेरि रडहरू बुन्छ तपाईँको 10 एमएमको पुरै वरिपरि बुन्छ।
ए ए ए हजुर।
अनि 4 इन्ची ढलान त्यो चाहिँ अब फाउन्डेसनको काम त्यति हो।
ए
त्यसको चाहिँ हाम्रो फेरि वाल उठ्ने काम सुरु हुन्छ तपाईँको।
हजुर, ओके।
हजुर, आज अब पर्सि चाहिँ ढलान गरिन्छ कि भन्ने थियो, अब हेर्नु कतिको थाहा छैन।
पर्सि भनेपछि आइतबार।
हजुर।
ओके, हुन्छ दाजु।
यसै गरेर उहाँ हुनुहुन्थ्यो गोर्खा पार्कको डिजाइनर र चाहिँ उहाँले भनिसक्नु भएको छ चाहिँ अब भनौँ न कुन तरिकाले काम गर्ने, के गरेर कस्तो हुन्छ भन्ने कुराहरू उहाँले थोरै जानकारी दिइसक्नु भएको छ भने यहाँ चाहिँ सरसफाइ हुँदैछ र तलको सरसफाइ भनौँ न यो झोक्राहरू, यो झाडी काम नहुने कुराहरू चाहिँ यता भित्तापट्टि भित्ताको साइडमा यसरी उहाँले थुपारिरहनु भएको छ भने लाउरे मामाहरू यसरी काम गर्दै हुनुहुन्छ। यो गार्डनको नाम चाहिँ प्र्याक्टिकल गार्डन भनेर चाहिँ भन्नुभएको छ र यहाँ रोपेका बिरुवाहरू पनि यति धेरै हुर्केर यत्रो भइसक्यो। अब अवकाडोकोदेखि लिएर अम्बकहरू, आँपहरूदेखि लिएर सम्पूर्ण बिरुवाहरू छ यो क्षेत्रमा चाहिँ। र यो क्षेत्रमा चाहिँ अब हाम्रो मामाहरूले गार्डनलाई सुन्दर बनाउँदै तल गोर्खा चौतारी हुँदै यता पनि पार्क बनाउने चाहिँ पार्क चाहिँ बनाउने गर्नुभएको छ।
सबैले अलिकति मेन पावर चाहियो यहाँ। तर यसलाई हटाइहालौँ, एकजनाले हटाउनु पर्छ, एकजनाले चाहिँ अलिक अप्ठ्यारो हुन्छ।
ए ल, घोडा खुस्काउने, डाँड खुस्काउने हुकुमै छैन है फेरि। हुकुम छैन।
लाउरे मामाहरूले यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ।
यो म्यानेज गरौँ है।
यो ल लानुपर्छ।
एक्लै चाहिँ नगरौँ, फेरि बुढेसकालमा फेरि ढाड छड्क्यो भने अर्को फेरि समस्या हुन्छ। त्यसले चारजनाले बजाएको होइन, दुईजना अलिक गाह्रो हुन्छ हो। हुन्छ, हामी गरौँ ल। पहिला तपाईँले उठाउन सक्नुहुन्छ त? सकिहाल्छु।
उहाँले रुखहरूलाई पन्च्याउने काम चाहिँ गरिरहनु भएको छ। माथितिर लगेर राख्नु हुनुहुन्छ। यसै गरेर यहाँ सफाइ सफा गरिसक्नु भएको छ। उहाँहरू चाहिँ बिहानै आएर माथिको रुखहरू काट्ने काम गरिरहनु भएको छ भने त्यसको बदलामा अर्को रोप्ने भनेर चाहिँ भन्नुभएको छ।
एकदमै काममा व्यस्त हुनुहुन्छ।
ल हजुरहरूलाई भेट्नु पर्यो भने त यतै आउनुपर्छ है, घरमा भेटिँदैन, पार्कमै जहिले काम गरेको देखिन्छु अरे क्या। हाम्रो नानाहरू अघि बिहानै आएर काम गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरू कति बजी आउनुभयो यहाँ चाहिँ?
हामीले त कति घरबाट त 11 बजी हिँड्यौँ, यहाँ त खोइ कति बजी आइपुग्यौँ, घडी पनि हेरेन
ए हजुर हजुर, हाम्रो आमा दिदी बहिनी पनि हुनुहुन्छ, यतापट्टि नाना पनि हुनुहुन्छ, जम्मा जमी नाना। तपाईँहरू आज कतिजना चाहिँ आइरहनु भएको छ?
आज त के भनेको फेरि बिहा छ अरे कि आज, अनि गइपुग्छ।
ए हजुर हजुर, ए आदेश जानु भइसक्यो दुईजना चाहिँ।
बिहाले गर्दा आउनु भयो नि धेरैजना। म पनि जानु त पर्ने, तर बेलुका बेलुका मात्रै जाने। उहाँहरू चाहिँ सबैजना सल्लाह गरेर जाने। फेरि नो डग्स भ्याएको अरे, बजारमा नो डग्समा जान्न जाने हुनाले
हजुर, भनेपछि दिदीबहिनीहरू एकदमै बिजी हुनुहुन्छ होइन?
बिजी।
अब एक काम पछि अर्को काम, अर्को काम पछि अर्को काम होइन?
यता पनि फेरि अब गोर्खा चौतारी भन्नु चाहिँ अब यो धेरैजना गोर्खाको मिसेसहरू पनि छौँ है, यता पनि यसो हेल्प गर्नु।
हजुर हजुर, ओहो, हजुर हजुर, हजुर पनि हुनुहुन्छ होइन? त हजुर चाहिँ कुनको हो?
इन्डियाको दाजु इन्डियाको
इन्डियाको। किनभने दाजु इन्डिया हुन्छ, त्यस कारणले गर्दाखेरि गीत सघाउनै पर्यो होइन?
सघाउनु नै पऱ्यो। फेरि यहाँ यो डिजाइनर भाइ त पहिला हामी धरान रहनुदेखि चिनाचिनी उहाँले पनि हिजो हुन्छ भ्याउनुहुन्छ भने आउनुहोस् है भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर,
साथीभाइहरू
हुन्छ, हस् म्याम, thank
उही माथि एउटा भ्यू बन्छ, यता पनि एउटा बन्छ, तिनतिरबाट हेर्नु मिल्छ त्यहाँ।
you. यसै गरेर यतापट्टि हाम्रो धरान छ, कटिङ गर्दै हुनुहुन्छ।
गर्दै लानु।
यो सबै तपाईँको बेसिक प्रिन्सिपल चाहिँ यो जहाँ जहाँ हामीले बुन्छौँ नि, बुन्ने ठाउँमा चाहिँ मुनिको तपाईँको कम्मरसम्मको हाँगा काटिदिने अनि माथिको टुप्पो चाहिँ काटिदिने क्या।
नचिनेको आउनु भयो।
त्यो भयो भने माथिबाट यसरी हाँगा हान्छ होइन, अनि मुनि खुल्ला हुँदै जान्छ क्या तपाईँको।
ए हजुर हजुर, भनेपछि त अब योभन्दा हाइटमा बढ्दैन हो?
होइन, बढ्छ,
हजुर।
बढ्छ कि तर आकार चाहिँ राम्रो हुन्छ कि। तपाईँ यहाँबाट हाँगा, अब एउटा हाँगा यो हुन्छ, तपाईँ दुई तिनवटा हाँगा आउँछ नि त, अनि पछि रुखको आकार चाहिँ यस्तो चौडा हुन्छ कि, एकदम राम्रो देख्छ।
ए हजुर हजुर। यस्तो राम्रो हो।
नत्र भने चाहिँ फेरि मुनिको हाँगा नै कडा भएपछि चाहिँ एकदम गाह्रो हुन्छ, राम्रो पनि देख्दैन, भित्रभित्र पछि त्यो हिँड्ने ठाउँहरू पनि राम्रो हुन्छ।
हजुर हजुर। यसै गरेर उहाँले चाहिँ यो कटिङ गर्दै हुनुहुन्छ, बिरुवाहरूलाई चाहिँ छाड्दै हुनुहुन्छ। र यहाँ दिदीबहिनीहरूले चाहिँ चारो गोड्दै हुनुहुन्छ भने यहाँ हाम्रो घुम्न आउने पर्यटकहरू हुनुहुन्छ।
ए चलाउँदै गर्छ, हामी उचाल्दै गर्नुपर्छ। दिदी पनि भेटघाटै हुँदैन।
भनेपछि यहाँ काम भएन भने दिदी पनि भेटघाटै हुँदैन, चिन्ता चिन्ता छ हजुरहरूलाई अहिले क्या।
हजुर,
हो नि, भेटघाट पनि हुने, रमाइलो पनि हुने, काम पनि हुने होइन, विकास पनि हुने होइन।
त्यही त चिन्तै हुने नि, के गर्नु। हजुर, अस्ति
हजुर।
त्यही त भेटघाट यहाँ बानी छुटेछ, खुट्टा नै
छुटेछ।
के गर्नु?
बाउडिएको नि हिजो बलौटो बोकेर।
भनेपछि त हात खुट्टा पनि दुख्छ त।
कति भन्नु,
धेरैजना त
धेरैजना त आउनु भएन, खै लाउनु चाहिँ लागेको थियो।
दिदीबहिनीहरू पनि एकदमै धमाधम सरसफाइ गर्ने काम गर्नुभयो।
मेरोमा त किन देखाउँदैन साथी ग्रुपमा?
हो
हजुर, के भएको छ मेरो?
के पनि छैन, तपाईँलाई मैले एड गर्नु खोजेको नि अस्ति भएन
श्रमदानबाट कुनै दिन पनि होइन, अब के भन्ने, अब रेस्ट गर्ने दिन भएन,
भएन, फेरि आफैलाई पनि
रेस्ट गर भने पनि छटपट लाग्ने कि।
छटपट लाग्ने है।
हजुर, ए तपाईँलाई
त्यस्तो भइसक्यो, साह्रै कामदारी भयो धर।
होइन, अन्त बानी पनि त्यस्तै बसिसकेको।
अनि कता काम छ भन,
के गरौँ कसो गरौँ भन्ने हुन्छ होइन, कुनै दिन रेस्ट हुँदाखेरि।
कुनै दिन रेस्ट एकछिन यसो एक दुई घन्टा चाहिँ कतै भयो भने पनि जानुहुन्छ भन्ने जस्तो चाहिँ हुन थाल्यो।
हजुर। तर यो भएको त राम्रो हुने हो नि।
अब हामी काम नगर्दाखेरि मर्निङ वक अथवा इभिनिङ वक त गर्थ्यौँ, त्यसको लागि चाहिँ अहिले चाहिँ यो प्लस पोइन्ट भएको छ।
हो।
हामी अब त्यो गरिँदैन अहिले, त्यो नभएपछि अब यो काम भइदियो भने त्यहाँ गएर यसो पसिनाहरू बग्थ्यो होइन, आफूलाई अलिकति हल्का एक्सर्साइज हुन्थ्यो भन्ने एउटा त्यो सोचाइले पनि गरिँदो रहेछ।
घाँस खाने छ लानु
अब अहिले चाहिँ आफ्नो स्वास्थ्यलाई पनि फाइदा, काम पनि भयो होइन, आफ्नो देशको लागि भयो।
हजुर, अब यो ठाउँ वन काम गरेपछि अब स्वास्थ्यलाई त छँदैछ, अनि अब अर्को यसरी दिदीबहिनीहरू भयो, आफ्नो आफ्नो गयो, नत्र भने साँच्चै भेट पनि नहुँदो रहेछ।
हजुर। हो नि।
त्यो पानी झरीमा अस्ति आफ्नो आफ्नो घर घरमा अब कति दिक्क, अब काम नहुनेले त दिक्कै नै हुन्छ नि, बानी त्यसो भएको छ। संस्कारै बस्यो भने
हजुर।
3 वर्ष भयो
2 वर्ष भइसक्यो नि त।
नपुगेको ठाउँहरू पनि सबै पुगिसक्यो।
पुगिसक्यो हजुर।
डाँडा काँडा कुना काप्छ होइन, धरानको चाहिँ त्यो।
हजुर, सबै नै थाहा पाइयो भनौँ न।
हजुर।
हामी धरान त भन्थ्यौँ, हाम्रो चोक बाहेक अरू थाहा हुँदैन थियो होला हामीलाई चाहिँ। अहिले त काम गर्ने सिलसिलामा यो श्रमदान गर्ने सिलसिलामा सबै ठाउँ नै पुगिसक्यो भनौँ न। अब धरानको एरिया कति रहेछ भन्ने कुराहरू पनि थाहा भइसक्यो, अब अफिसहरू कहाँ कहाँ रहेछ भन्ने कुराहरू पनि थाहा भइसक्यो। एकदम नै अन्धाधुन्दामै हामी हाम्रो घर धरान भनौँ, एउटा आफ्नो चोकलाई चिनौँ, त्यतिमै सीमित थिएछौँ जस्तो लाग्छ हामीलाई।
हजुर। मान्छेले देख्दा र भन्दाखेरि चाहिँ होइन, खालि जङ्गलमा ढुङ्गा बोकिरहेको छ, पाइप बोकिरहेको छ भन्ने, तर तपाईँहरूले धेरै कुरोको ज्ञान दिँदै रहेछ नि है।
हजुर हजुर, होइन धेरै कुरा नि भयो। अब बन्ने संरचनादेखि लिएर अब हुने कुरा काम त भइ नै राखेको, प्लस त अब हामीलाई त धेरै कुरा पो थाहा भइसक्यो, अब सिमानादेखि लिएर होइन, अब कुन अफिस कहाँ रहेछ, पानीको ट्याङ्की ट्याङ्की भन्थ्यो, ट्याङ्की कहाँ रहेछ भन्ने कुरा हामीलाई थाहै थिएन।
हो, हामीले कस्तो मुहानको चाहिँ पानी खाँदैछौँ भनेर देख्यौँ हामीले होइन।
पानी खाँदैछौँ, हजुर, कस्तो थिएछ अहिले।
पहिले कस्तो थियो अवस्था, फोहोर कति थियो होइन।
हजुर, अब अहिले यस्तो सफा छ, ब्रिटिसहरूलाई ट्याङ्कीहरू बनाइदिएको छ र त अब विभिन्न किसिमको आरोपहरू लगायो भनेपछि पहिला हामीले कस्तो पानी खाँदैथ्यौँ, कस्तो खाँदैछौँ जस्तो लाग्छ।
के थियो होला भन्नु न, हो त। अब अहिले चाहिँ त्यता भिडभाड गर्यो, फोहोर गर्यो भनेर भन्छ, यो त सफा गर्नको लागि आएको हो नि त, मुहान जोगाउनको लागि, सरसफाइ गराउन।
हजुर, मुहान जोगाउन नआएको हो, त्यहाँनिर अब लगाएर पनि त छान्ने कुरै नै लगाएको छ, त्यहाँनिर फिल्टर सिस्टम छ बाहिर हामीले।
हो, फिल्टर सिस्टम छ त्यहाँनिर। हो, त्यो फेरि कस्तो छ, यहीँबाट देखिन्छ नि यो होइन, श्रमदान ट्याङ्की भन्ने छ।
हजुर, देखिन्छ,
अब यो वेलफेयरले बनाइदिएको हो,
वेलफेयरले बनाइदिएको छ कि ब्रिटिसले बनाएको कुरो कुन चाहिँ।
अत्याधुनिक फिल्टर सिस्टम सहित छ त्यहाँनिर होइन।
हजुर, अब कुन चाहिँ कुरो नराम्रो छ, सबै कुरो नै अब उहाँहरूले बनाइदिएको कुराहरू संरचनाहरू एकदमै बलियो र राम्रो, टिकाउ होइन, भरपर्दो हुन्छ नि त।
पहिले तपाईँ हामी यसरी नआउँदाखेरि मान्छेहरू आउँथे, तर पौडी खेल्न आउँथे नि त होइन, फोहोर गर्न आउँथे,
हजुर, पहिला आउँथ्यो फोहोर मैला, फोहोर गर्न, खाना चाहिँ बनाएर खान होइन,
पिकनिक खान आउँथे। अब अहिले तपाईँहरू आउनुहुन्छ सफा गर्नको लागि।
सफा गर्न आउँछौँ,
तपाईँहरू आएपछि त्यस्ता चाहिँ फोहोर गर्न आउने मान्छेहरू पनि आउँदैनन्।
आउँदैन यहाँ हामी डेली आइराख्नु हजुर, यो चाहिँ
यो कुरो चाहिँ बुझेका छैनन् क्या मान्छेहरूले। अनि ए त्यता भिडभाड गर्ने, खानेपानीको मुहान क्षेत्र हो भन्ने खालको आरोपहरू छ। तर यहाँ आएर के गर्छौँ भन्ने कुरो, के गरिरहेको छौँ भन्ने कुरो हेरेकै छैन नि।
हजुर, अब यहाँ आएर हामी सरसफाइ गर्न आउँछौँ, प्लस अब त्यहाँ घुम्नु स्विमिङ गर्नेहरू कति आउँथ्यो होला नि होइन, फोहोर मैला गर्नु पिकनिक खानुहरू आउँथ्यो होला। अब हामी सबैजना देखेर तिनीहरू पनि त फर्किन्छन्, आउँदैनन्।
फर्किन्छ, नगर प्रहरीले दिँदैन, तपाईँहरू हामी गराउँछौँ होइन।
हजुर, गराउँछौँ।
यो कुरो चाहिँ बुझिरहेको छैनन् क्या मान्छेले।
होइन, बुझाउनु गाह्रो पर्छ र त्यो बुझ्न पनि नचाहेको होला भन्छु।
एकदम पक्कै पनि।
हजुर, बुझ्न पनि नचाहेको, किनभने यति धेरै जे भए पनि अब यसो विरोध गरेको हिसाबले त उहाँहरूले हेर्दैन देख्दैन भनेको त केही पनि छैन। जहीँ पनि विरोधमा त शब्दहरू लेखिरहेकै हुन्छ नि होइन। त्यो भएपछि उहाँहरूले डेली नै अपडेटहरू त तपाईँ अब सबै मिडिया, हजुर, मिडियाको अपडेटहरू त हेरिराखेकै हुन्छ भनेपछि सबै।
लिइराखेकै छ होइन। नहेरे पनि उनीहरूलाई चित्त छैन होइन, चित्त बुझिरहेको छैन।
हजुर हजुर, अब के त बुझेको छैन, के गर्छ कसो गर्छ भन्ने उनीहरूलाई सकसक्तै लागिरहेको छ। अनि त्यो देखेपछि उहाँहरूलाई एक एक उनीहरूलाई थाहा छ, यहाँ यसरी बनेको छ, यस्तो राम्रो छ, यस्तो नराम्रो छ, सब थाहा छ। तर उहाँहरूले बुझ पचाएको, उनीहरूले बुझ पचाएको, तर अब बुझ पचाउन पनि उहाँहरूको आफ्नो स्वतन्त्र।
एकदम एकदम। जस्तो अहिले युट्युब च्यानलहरूलाई यो न्यू मिडिया भनिन्छ होइन, अनि गाली गर्छ नि त, तर फेरि आज के गर्यो त, के भइरहेछ भनेर हेरिरहेको हुन्छ क्या त्यहीँ।
हजुर, अब त्यो त कौतूहल अब एकछिन हेरेन भने के के भयो होला है भन्ने हुन्छ क्या। त्यो अब हामी नै पनि त्यस्तो हुन्छ होइन, उनीहरूलाई त।
हुन्छ भने झन् अर्को होइन विरोध गर्ने पक्षलाई त झन् हेर्नु पर्यो नि त, के गरेछ।
हजुर हजुर, अब गल्ती छ भने पक्रिनु, उनीहरूलाई चाहिँ मेन चाहिँ कोट्याउनु होला कि
हो, मिहिन ढङ्गले झन् हेर्नु पर्यो।
हेर्नु पऱ्यो यहाँ चाहिँ कहाँ गल्ती गरेको छ, त्यो गल्तीको सानो पोइन्टहरू भेटिन्छ कि भनेर पनि उनीहरूलाई त एकदम निहालेर हेरिराखेको हुन्छ नि, त्यस्तो लाग्छ है मलाई चाहिँ।
एकदम एकदम हो नि। र हामी यता आउनुको उद्देश्यको बारेमा कुरा गरिरहेको छौँ होइन, यहाँ आएर त के काम चाहिँ हेर्नु पर्यो क्या होइन, भिड गर्यो फोहोर गर्यो भन्ने होइन, तर यहाँ सफा गरेर आइरहेको मान्छे हो।
हजुर, काम हेर्नु पऱ्यो, सफा गर्न आएको छौँ हामी। अब यसरी अहिले पनि यसो सफा गर्दैछौँ होइन, तर उनीहरूले नदेख्ने तरिकाले आएर देखेपछि पक्कै पनि मान्छेले भन्छ नि, आत्मालाई ढाँट्न सकिँदैन, त्यो भगवान्लाई ढाँट्न सकिँदैन। त्यही हो, उनीहरूले अरूलाई आँखामा छारो हाले पनि आत्मालाई ढाँट्न सकेको छैन।
साह्रो आएको एकदम एकदम।
त्यही त्यसमै भर परेर आफ्नो कामना
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद। कति पनि।
टाढाबाट पनि।
ल यसरी चाहिँ यहाँ बन्ने भनेर चाहिँ भन्नुभएको छ। र यहाँ चकहरू सबै सोलिङहरू आज गरिसक्ने भनेर चाहिँ भन्नुभएको छ। र यसै गरी यो गोलो आकारको बन्ने छ हाम्रो गोर्खा चोैतारी। र यतानिर अम्बकहरू फलिरहेछ, अम्बक पनि फलिरहेछ। त्यहाँ मसिनो मसिनो फलिरहेछ, धेरै फलेको थियो, प्रायः सकिसकेको छ भने यो अमिलो पनि यसरी फलिरहेको छ, सुन्दर यसरी पार्कको यसरी फलिरहेछ है। ल फलफुलहरू पनि फलिरहेछ भने अब मामाहरू चाहिँ यसरी यहाँ भित्र जङ्गलभित्र काम गरिरहनु भएको छ। लाउरे मामाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यसो गरेर सरसफाइ हुँदैछ आज चाहिँ हाम्रो यो पार्कमा। मामाहरू जङ्गलमा यसरी काम गर्नुहुन्छ उहाँहरू, लाउरे मामाहरू कामदेखि। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो भिडियोहरू पुनः लिएर आउनेको बाचा सहित आज चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। ढल्न आँट्यो है, ढल्न आँट्यो।